दर्शक महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णलाई म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। आज पनि म तपाईँहरू समक्ष मेरो करेसा बारीबाट झुल्किसकेको छु। आज हामी अलिअलि मैले रोपेको अस्ति भर्खर तपाईँहरूलाई मैले धेरैपल्ट मेरो यो करेसा बारीको भ्रमण गराउँदाखेरि मैले रोपेको सब्जीहरू देखाएको थिएँ। केही दिन अगाडि मात्र हामीले लसुन थन्काइसकेका छौँ र आज हामी श्रीमान श्रीमती मिलेर प्याज थन्काउन गइरहेको छौँ। खडेरीले गर्दाखेरि, पानी अभावले गर्दाखेरि प्याज पनि बिजोग बिजोग अवस्थामा पुगिसकेको छ। तसर्थ अब प्याजको बोटहरू पनि सुकिसक्यो, पानी छैन। पाइपबाट अब यसरी हातले सर हाल्नु पर्दछ। त्यो भिडियो त तपाईँहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ। र आज दुःख सुख उम्रेका फलेका प्याजहरू बुढाबुढी भएर चाहिँ थन्काउँदैछौँ। सुक्खा सुक्खा लागेको छ प्याज पनि। अब त्यति प्याज अब खासै पहिला पहिला नरोपेको र प्याजको बारेमा त्यति ज्ञान पनि नभएको कारणले गर्दाखेरि चाहिँ प्रायः सबै प्याजहरू चाहिँ फुलेर प्याजहरू सबै यसरी फुल्दो रहेछ, फुलेछ, फुल्यो भनौँ न, यसरी फुल्यो। र यसरी फुलेको प्याजमा चाहिँ के हुँदो रहेछ भने दर्शक महानुभावज्यूहरू, जस्तै यो फुलेको छ, यो प्याज फुलेको छ र यसमा गाना चाहिँ यसरी लाग्छ नै, तर यहाँ डाँठ पस्दो रहेछ क्या। यो फुलेको प्याजमा डाँठ पस्दो रहेछ। अब यसलाई चाहिँ यसरी लडाउनु मड्काउनु पर्ने रहेछ। अब त्यति आइडिया भएन र कोही आउँछ के भन्छ, कोही आउँछ के भन्छ, सबैको आइडियाहरू लिँदा लिँदै प्याज अन्तिममा पुरा फुलेर गयो। यहाँ मेरो श्रीमती आज प्याज उखाल्दैछिन् र श्रीमान श्रीमती भएर हामी आज प्याज थन्काउने कार्यमा व्यस्त छौँ। के कति आज हाम्रो प्याज चाहिँ के कति फल्दो रहेछ अब हेरौँ। आज प्याज थन्काउने कार्य भइरहेको छ। दर्शक महानुभावजीहरू, यदि तपाईँहरूलाई हाम्रो भिडियो, यो गाउँले परिवेशको भिडियो मनपर्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। यो मसिनो मसिनो चाहिँ छोड्नुपर्छ है
अँ, मसिनो मसिनो छोडिदिउँ न, साह्रै भएर नि सट्ट सट्ट खानुहुन्छ नि। कुजीलाई के गर्नु, त्यो यस्तो बोट मरिसकेको हुन्छ नि, अलिक सुकिन्छ पनि। त्यसरी उखालिदिनु, एक ठाउँमा राख्नु।
प्याजहरू यसरी। कसले त दुई ठाउँमा राख्छ त हौ।
यस्तो त के गर्नु हुँदैन, खानुहुन्छ। कुनै कुनै बिचको छ। पानी हाल्नु, यसो यसो हेरेर पानी हाल्नु। पत्ते डाँडा काठमाडौँ। त्यो त अलिक सानो छ।
भएन प्याज भएन, यो सब यस्तो डाँठ पसेर के थुक्का पानी पुग्दैन, के गर्नु त हौ, पानी पुग्दैन।
बाल्टी पनि ल्याउनु पर्ने रहेछ, बाल्टी पनि ल्याउनु पर्ने रहेछ टमाटर हाल्नु।
के भएर लड्यो त्यो निक्लेको?
खै लडिरह।
जन्ममा चाहिँ म पनि बाँदर भएर जन्मिनु पऱ्यो। सारले यसलाई खेद्दै खेद्दै क्या, रुखमै खेद्दै खेद्दै कुट्ने क्या। पहिलाको जन्ममा मेरो बाली नानी बिगार गरिस् भनेर सबै बारीमा पो टमाटर पनि पाकेको रहेछ न। यसरी श्रीमतीले आज प्याज उखाल्दैछिन्, देखाउनुहोस् त।
के हो यस्तो यो? कति दह्रो आमा, भाँचिँदैन
त्यो सुक्छ हौ आफै, त्यो नभर्छ हौ, सुकाउँदाखेरि जान्छ।
होइन हौ।
छैन प्याज, पानी पुगेन। यतातिर यस्तो छ। ए के फलेको भन्नु यसलाई, यसलाई के फलेको भन्नु त भगवान्। यसपालि प्याज अलिअलि रोपेको खै त। ए
त्यो त अलिक कलिलै छ हो, त्यस्तो त अब छोडिदिनु।
अनि यो नफुलेकोहरू त
नफुलेको नफुलेको छोडिदिन्छु, अलिक ठुलो।
यो त ठुलो रहेछ, यो चाहिँ नफुलेको। ए यस्तोहरू चाहिँ मुठा बनाएर क्या, मुठा बनाएर पसलमा
गर्नु।
यसरी त फलेको छ प्याज, हेर्नुहोस् त। अब के छ, पानी छैन, यत्रो यत्रोसम्म त ठिकै छ। अब यसरी बोट मजाले नभएको नै सुकिसक्यो। अब सुकेपछि फेरि त्यही माथि बाँदरले दुःख दिने। प्याज उखाल्ने कार्य धमाधम भइरहेको छ। यतिखेर दिपा लिम्बू बान्तवा, तिमी लिम्बूको छोरी होइन? दिपा लिम्बू बान्तवा चाहिँ यहाँनिर प्याजहरू उखाल्दैछिन्। यिनी मेरी स्वास्नी हुन्, यिनी मेरी अर्धाङ्गिनी हुन्। दर्शक महानुभावजीहरू, प्याज चाहिँ यसरी फलेको छ, त्यस्तो दाना लागेको छैन खासै। अघि पनि मैले भनिसकेँ, पानीको अभावले गर्दाखेरि प्याजहरूलाई चाहिँ चाँडै उखाल्नु पर्यो। यहाँ टमाटरहरू निकै पाकेको रहेछ है। टमाटरहरू हेर्नुहोस् त दर्शक महानुभावजी, अब घरमा हामीलाई खानुको लागि टमाटरहरू थुप्रै रोपिएको थिए टमाटरहरू, तर बाँदरले सबै स्वाहा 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 बनाएर अलिअलि रहेको छ। यसरी टमाटरहरू पाकेको छ। यो चाहिँ हाम्रो एकदम अर्ग्यानिक सागसब्जी रहेको छ। हामी यसमा कुनै पनि विषादी प्रयोग गर्दैनौँ र कुनै पनि रासायनिक मलहरू पनि हामी प्रयोग गर्दैनौँ। यो चाहिँ विशेष गरेर मेरो चाहिँ एकदम अर्ग्यानिक सागसब्जी रहेको छ। यहाँ पनि टमाटर पाकिरहेछ, यता रातै छ, यता पनि रातै रातै पाकिरहेछ, यहाँ पनि पाकिरहेछ, यता पनि टमाटर पाकिरहेछ। सुक्खा सुक्खा लागेर यहाँ तिते करेलाहरू झाँगिँदैछ, यहाँनिर फल लाग्दैछ। तर यो तिते करेला चाहिँ मलाई हाइब्रिड भनेर सानो सानो खालको दियो जस्तो लाग्यो मलाई। पाइपलाइनहरू यसरी जोडेको छु। पानी त पानीको लागि पानी त आउँछ, यसरी पानी आउँछ, तर पर्याप्त मात्रामा पानी अब यत्रो सागसब्जीमा लाउँदाखेरि अब यहाँ हेर्नुहोस् है, यो सुक्खा छ, अब पानी यसरी हालिन्छ नि, यसरी हाल्यो, अब एकैछिनमा यो स्वाहा छैन जस्ताको तस्तै। किन भन्दाखेरि यहीँ छेउमा 20-30 पाइला परतिर यहाँनिर सर्दु बग्दछ। यो सर्दुको बगरमा चाहिँ रहेको यो जग्गा हो। यहाँ देख्नुहुन्छ तपाईँले ढुङ्गा, गिटी, बालुवा मात्र रहेको छ यहाँको जमिन। तसर्थ यहाँ पानी अडिँदैन। र यस्तो ठाउँमा मैले जबरजस्ती कृषिकर्म गरिरहेको छु। घाम एकदम चर्किरहेछ, त्यही माथि अब घाम चर्केकोले गर्दाखेरि झन् सुक्खा लाग्ने नै भयो। अझ यही प्याज थन्काउने कार्य चाहिँ हामी गर्दैछौँ। दुःख अब गरे अनुसार चाहिँ छैन, प्याज फलेको छैन। अब र पनि भएको चिजलाई चाहिँ जे जति अब फल्यो त्यसलाई चाहिँ हामीले अब के पो अरे खुसीका साथ आत्मा लिएर चाहिँ थन्काउनु पर्दछ नै। यहाँ श्रीमतीले कोट्याउँदैछिन्, त्यो कोट्याइराख्नु पर्दैन, त्यसरी छैन।
होइन हौ, कत्रो रहेछ भनेर
बोट सानो छ भनेपछि त यो पनि त सानै लागेको हुन्छ नि त। ऊ त्यो हो, त्यो सुकेकोहरू तिनीहरू पनि यतै पुर्देऊ न हो त्यसरी माटोले त्यो तरुल उखाल्दै हेर्दै गरेर हुन्छ नि त, हुँदैन नि त।
साह्रै लाठी छन् मेरो श्रीमती, हो त्यो उखालिदियो, त्यस्तो छ। अनि त्यही माथि हावा चलिरहेको छ।
के गर्नुभएको राजु सर?
दर्शक महानुभावज्यूहरू, लगभग प्याज उखाल्ने कार्य सकिसकेको छ र यो वर्षको करिब करिब अन्तिम अन्तिम टमाटर टिप्दैछु। अहिले म यो टिपेन भने फेरि बाख्राले बाँदरले सुहा बनाउँछन्। दर्शक महानुभावज्यूहरू, आफ्नै बारीमा यसरी उत्पादन गरेको चिजहरू चाहिँ हामी विशेष गरेर खाने गर्दछौँ। टमाटर पनि अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। यसरी आफूलाई पुग्दो खाने अनि अलिअलि उब्रेको चिजहरू चाहिँ गाउँघरमा लगेर बिक्री वितरण गर्नुपर्छ र त्यो बिक्री वितरण गरेको सागसब्जी चाहिँ ले चाहिँ अनि यसो नुन तेल किन्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। टमाटर पनि अब यो वर्षको यही हो अन्तिम टमाटर। दर्शक महानुभावज्यूहरू, हामीले लगभग प्याज उखालिसक्यौँ। यहाँ यति छ, यता यति छ। मेन मेन अलिकति ठुलो ठुलो गानो लागेको र फुलेको प्याजहरू चाहिँ उखाल्यौँ। यसो ठाउँ ठाउँमा अलिक सानो सानो भएको प्याजहरू चाहिँ हामीले त्यतिकै छोडेको छौँ। यो अलिक अब थोरैमा अलिक पानी पुग्छ कि भनेर यतातिर उखालिएको छ। अब यो बारी लगभग सफा जस्तै भइसकेको छ। यता छ प्याजहरू। अब प्याज थन्काउने कार्य गर्न गइरहेछु र यसमा मलाई साथ दिनेछिन् मेरो श्रीमतीले। दिपाजी, अब हामी के प्याज थन्काउने होइन त?
भोलि
केही दिन अगाडि हामीले लसुन थन्कायौँ भने आज हामी प्याज थन्काउन गइरहेका छौँ। कति भारी निस्किने हो कुनि, 1500को 1700को प्याजको बेर्ना लिएर रोपिएको। लगानी त पक्का नि उठ्दैन नै, मेहनत गरेको चिज त कता हो कता। तैपनि अब यसो घरमा खानु, आफैले रोपेको यसो प्याज चाहिँ घरमा खानु हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। दर्शक महानुभावज्यूहरू, गाउँले राजुले प्याज थन्कायो रे भनेपछि अस्ति चाहिँ लसुन थन्काउँदाखेरि गाउँले राजुले लसुन थन्कायो रे भन्यो, आज चाहिँ प्याज यस्तो छ मेरो गाउँले परिवेश। तपाईँहरूलाई मेरो गाउँले जीवन मनपर्छ भने गर्नु पो हुँदो रहेछ त हौ। हेर्नुहोस् त दर्शक महानुभावज्यूहरू, बुढा चाहिँ मरिमरि भारी बोक्दैछ है, बुढी चाहिँ आमा उपर खुटी लाएर पुरा पलौटी कसेर भिडियो खिच्दैछ। अब यसरी नै अस्ति लसुन थन्कायो भने अब प्याज थन्काइँदैछ। हामी किसानहरूको यही हो सबैभन्दा ठुलो उपलब्धि। मेहनत गरिन्छ, दिनरात पसिना चुहाएर मेहनत गरिन्छ, अन्तिममा हाम्रो लगानी मेहनत गरे अनुसार लगानी उठोस् नउठोस्, त्योसँग हामीलाई सरोकार हुँदैन, तर पनि माटोसँग जुधेर पसिनाले जमिन भिजाएर हामीले चाहिँ अब दिनरात काम गरेर यसरी उत्पादन गरेको चिजहरू चाहिँ घाटै लागे पनि भित्राउने बेलामा मुहारमा चाहिँ हर्षले छाएको हुन्छ दर्शक महानुभावजीहरू। अब यसरी लिएर आइएको छ, कहाँ थन्काउने पो कहाँ,
यहाँ राख्नु भनेको मैले त।
त्यहाँ त अनि बाँदरले बोकेर लाँदैन।
अब यी अनि फिजाउनु न त नि, एक दुई दिनमा सुक्छ त। हो यी अब यो लसुन भोलि फर्काउनु पर्छ। बिस्तारै न, ए जान्छ त डोको त।
पल्टाउ त
ऊ घाँस पनि ल्याइदिएको
कसलाई?
तपाईँको बाख्रालाई, गाईले त खाँदैन होला, गाईले
खै कता
लसुन
अरूले खाँदैन होला गाईले।
यति थन्काइएको छ। अब प्याज थन्काउनु छु। लसुन पनि यत्रो यत्रो, बाख्राको बड्कुलाहरू यत्रो यत्रो रहेको छ। त्यसो नफिजाउनु, एकैछिन राख्दा पनि हुन्छ।
हो
सबै फिजायो भने त अनि कहाँ अनि अट्दै अट्दैन नि।
कहाँ झन् छिटो सुक्छ नि, छान्नुपर्छ बुढा। कुनै कुनै यस्तो यो मरिसकेको हुन्छ नि है बडा, यस्तो यो मरिसकेको हुन्छ नि, काटेर सुकाउनु आउँछ त है।
त्यो काट्नु पर्दैन क्या अहिले, अलिक सुकेपछि त्यो यो बोट सुकेपछि आइसो तान्दा आफै आउँछ क्या।
मलाई थाहा छैन, मैले अरू खेती सबै गरेको छु कि यो खेती गरेको छुइनँ कि,
हस् त बा, ल भन्नुहोस् त
यो खेती गरेकै छुइनँ क्या, मलाई थाहा छैन क्या।
किन नगर्नु भएको त?
के के अहिलेसम्म चाहिँ के के चाहिँ गर्नुभयो त?
सबै कोदो, मकै, धान होइन, अनि फापर, जौ, उवा पहाडमा सबै गरेको।
अनि तरुनी खेलाउने काम चाहिँ गर्नुभयो कि भएन?
त्यो त गरिएन है, लाटो नै बाटोको थिएँ म त पहिले।
एमएम अस्ति भर्खरसम्म कतिजना पो यो डुलाएको भन्दै थियो त नि। यो दर्शकहरूले चाहिँ प्रत्यक्ष रूपमा अहिले यो हाम्रो भिडियो हेरिरहेकोले गर्दा तपाईँलाई अलिकति लाज लागेको हो कि?
मलाई के को लाज छ?
हस् त दर्शक महानुभावजीहरू, आजको यस भिडियोबाट बिदा लिन चाहे। मेरो क्यामेराको ब्याट्री पनि सकियो अनि थन्काउँदै गरेको पुरा भिडियो प्रस्तुत गर्न सकिनँ। तपाईँलाई आजको मेरो मेहनत कस्तो लाग्यो, मेरो मेहनतको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि कृपया सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको जिन्दगी सुखमय रहोस्। हस् त, जय चन्द्र सूर्य।